रमणीय ठाउँ घुम्नु पाउनु पनि हाम्रो एउटा भाग्य हो। तपाईँहरू को कोले हेरिरहनु भएको छ, एकताल चाहिँ आउनै पर्ने ठाउँ रहेछ यो सैलुङ भन्ने। एकदम प्रसिद्ध ठाउँ रहेछ।
आज योभन्दा माथि धेरै रमाइलो छ।
हामी यस्तै यस्तै भिडियो तपाईँहरूलाई पोस्ट गर्नेछु। धन्यवाद।
यो आजको हाम्रो यात्रा चाहिँ कालिन्चोक सैलुङको है। खाजा खाइयो, अनि त्यसपछि हामी अब खाजा खाएपछि सिधै कालिन्चोक।
चिसो खानु सकिँदैन, तातो आफैसँग छ।
केबल कारमा।
कालिन्चोकको यात्रा
त्यही त, दिन पनि आज त के
कालै नै भयो, कालिन्चोक आएको कालै भयो दिन पनि।
होइन, मङ्सिरमा त यस्तै हुँदो रहेछ हौ। यो त सोलो जस्तो पो भयो है त।
त्यही त।
सल चाहिँ उता झिक्नु न हजुर।
छु।
बोकेर त।
बोकेर त।
आउनुहोस् है सर। किम कता भयो?
यो नि खोलेको मैले।
लु है।
चक्लेट खोज्यो रहेछ नानीले।
हजुर।
ए।
यहाँ अहिले त रिङ्गटा हलाएर चक्लेट खाने।
म यहाँसम्म ल्याइदिएँ।
त्यसो मलाई यहाँ अलिकति भिडियो आउने आउने, यता आउनु।
उता घुम्यो, कति राम्रो ठाउँ रहेछ नि त।
त्यही त नि।
टाउको दुख्यो?
छैन दुखेको। कालिन्चोक। यसरी भन्दा
चिसो चिसो।
यसरी भन्दा यसरी अलिक अर्को गऱ्यो भने अर्को आउँछ रहेछ चिसोमा त।
किन सास फुलाउनु भयो त?
यत्तिकै।
फोक्सोमै हो सास फुलेको।
नभए त हामी त एक घन्टा त मजाले हिँड्छ।
हो र।
त्यो पहाड अनि केही पनि छैन।
अँध्यारो, सबै बादल, सबै बादललाई।
ओहो! उयो डाँडा चाहिँ पशुपति घाटदेखि होइन, सबै आउनु भएको छ।
त्यतिखेर त
जिरीबाट चाहिँ गाडी चढ्यो।
टुकटुक पनि रहेछ यतातिर। पिकनिक खाने स्पट रहेछ। बिहा हो कि के हो?
अब त यता
कुरीमातिर है, बिहा हो कि के के हो? बाने कुरीमातिर।
डाँडा चाहिँ गुम्बा पनि छ।
हजुर।
अब चाहिँ दोलखा भीमसेन थान जाँदैछौँ है हामी। त्यसपछि चाहिँ सैलुङ सरर लाएर। बाटो त दामी रहेछ नि यो त। पछाडि पछाडि त ढिक्रा मात्रै लाग्यो।
आर्मी क्याम्प हो दोलखाको।
ए, यो आर्मी क्याम्प?
अँ, यहाँ
यो चाहिँ दोलखाको आर्मी क्याम्प है, चरीकोटको। यहाँको सदरमुकाम चाहिँ कहाँ हो?
सदरमुकाम यही मुनि।
यही मुनि हो?
यही हो नि।
ए, यहाँको चाहिँ डिभिजन वन कार्यालय दोलखा।
वन कार्यालय। अब तल आउँछ यो मालपोतदेखि लिएर सिडिओ कार्यालयदेखि लिएर सबै तल आउँछ।
अहिले हामी यतै आउनुपर्छ कि तल?
पर उयो मुनिबाट अर्कै बाटो जान्छ।
ए।
यो पोहोर पूर्णिमा चाहिँ ऊ भएको थियो नि यहाँ।
हजुर।
यही त हो नि।
ए, यहाँ तल चौरमा। त्यो पर चाहिँ के हस्पिटल के हो नि?
सरकारी कागजपत्र सबै बन्ने चाहिँ।
कुन चाहिँ?
उ त्यो हरियो सानो थाना लागेको छ नि।
ए, पर। हजुर।
हो, त्यो यतापट्टिको चाहिँ
यता चाहिँ
चरीकोटको टुँडिखेल।
चरीकोटको रङ्गशाला रहेछ। भीमेश्वर रङ्गशाला अरे। चाहिँ यहाँको जिल्ला प्रशासन कार्यालय रहेछ यो। नापी विभाग।
यो चाहिँ।
यहाँ हाम्रो यो चाहिँ उद्योग तथा वाणिज्य कार्यालय रहेछ त्यो चाहिँ।
उ त्यो चाहिँ के भन्छ? उता हिँड है बाबु, सिधै।
यता सिधै अब रङ्गशाला चाहिँ यता बाहिर पछाडिबाट चाहिँ यस्तो रहेछ, देखिन्छ।
यता है बाबु, यता। टर्निङ है, टर्निङ।
यता हो?
यहाँ तल लेखेको छ।
ए, यहाँ तल हो? यहाँ चाहिँ कारागार हो, यहाँ तल रहेछ। निर्वाचन कार्यालय रहेछ यो।
यता यही बाटो। ऊ पर डाँडा
चरीकोट त एकदम ठुलो रहेछ हौ। चरीकोट भनेर सुने, नाम मात्रै सुनेको है।
दोलखा भन्ने बजार चाहिँ उ त्यो। यो चाहिँ चरीकोट।
अरे नि। रिसोर्ट रहेछ के अरे, यहाँ माथिको धारा रहेछ यहाँनिर। यतातिर यस्तो टेम्पो चल्दो रहेछ है।
अँ। यहाँको लोकल गाडी हो।
लोकल गाडी। ट्याक्सी। टोरी हो कि कुन रहेछ? कुचो। हेलो,
हाई।
Sale sale.
दुर्गट कति दामी बनाउँथ्यो पहिला। त्यो पानी टन्केको।
यहाँनिर बाटोमा पेट्रोल पम्प पनि रहेछ।
यहाँ बसेको।
एच टक्सीहरू। सैलुङमा अहिले हामी चाहिँ
डिजे को रहेछ यहाँ?
हजुर। हातेका सैलुङमै मलाई पल्लारी पुनम। आइदाले। उता ढले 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 ढले। रमाइलो हुँदैछ हौ। उहाँ भाइहरू ललितपुरबाट आउनु भएको रहेछ। हामी चाहिँ यहाँ सैलुङ अहिले ग्रेट वाल होटेल एन्ड लजमा छौँ। रातिको अहिले 9:13 भयो। अहिले चाहिँ यहाँ भोलि चाहिँ अब माथि ग्रेट वाल चढ्ने हामी आगो बालिरहेछौँ, आगो ताप्दै इन्जोय गर्दैछौँ। यहाँ हाम्रो बुढी आमैहरू नाच्दै हुनुहुन्छ, मेरो साथीहरू, यता मामाश्री हुनुहुन्छ। यहाँको मौसम अहिले एकदम चिसो छ। सैलुङ डाँडा अहिले बिहानको सनराइज है, तुसारो परेर सेतै भइरहेछ। अब हामी जानुपर्ने चाहिँ उयो ग्रेट वाल माथि टुप्पोमा पुग्नुपर्ने। सनराइज हेर्नु है, यहीँ देख्यौँ है। ल यताबाट हिमालहरू मजाले देखेछ, हिजो अब देख्नु पाइएन, आज त दिन राम्रो खुल्लिएछ। हिमालहरू कस्तो दामी देखेछ अहिले त। हाम्रो बस चाहिँ ऊ तल गहिरोमा छ। हिजो बेलुका राति त्यहाँबाट हिँड्दै आएको। ए भुइँमा टुसारो पर सेतै छ। हैट, हिजो माथि कालिन्चोकको चाहिँ भिडियो बनाउनु पाइनँ, भिडियो त बनाएको थिएँ अब सानो छोटो, तर हिजो दिन राम्रो नभएकोले गर्दाखेरि बनाउनु पाइएन। दिदी मजाले सनराइज देख्नु पाइहाल्यो नि त्यही त है। टोपी फुकाल्नु पनि पर्दैन है, चिसो रहेछ।
वाउ, यहाँ कस्तो राम्रो आउँदैछ। आइज मलाई नि यताको बनाइदिनु ल।
अब हाम्रो बिहानको ब्रेकफास्ट हुँदैछ है यहाँनिर। ल अनि त्यसपछि हामी मासतिर उकालो लागिन्छ।
पिरो छ कि छैन कि? पिरो छैन जस्तो छ है यो।
ल है, गुड मर्निङ सबैजनालाई, टसिदले
टसी ढले।
हाम्रो ग्रुप। अनि यहाँबाट चाहिँ मासतिर ग्रेट वाल चढ्ने है। हामी बसेको होटल चाहिँ यो Sailung Great Wall Hotel and Lodge यो यसमा है। हाम्रो टोलीहरू अगाडि बढ्दै हुनुहुन्छ, हामी चाहिँ ग्रेट वाल चढ्दैछौँ है। ल है, यहाँ हाम्रो पापा माथि किम, यता याङजी, कोही तलतिरै खाजा खाँदै छ। सैलुङको डाँडा चढ्ने हो हाइकिङ। खाजा खाइयो टन्नै, भरे 1 बजीतिर
खासमा चाहिँ सँगै।
कोही खाजै खाँदै हुनुहुन्छ। राम्रो भ्यू देखेको थियो अघि, सनराइज पनि खिचेँ, अहिले घाम माथि पुगिसक्यो। हेलो, उकालो त निकै रहेछ, गल्दो रहेछ।
हेलो, थाक्ने है।
ल
बिहान बिहानै मान्छे
आउनुहोस् बिस्तारै बिस्तारै है। ल कले कले यहाँ फ्यो है।
कसले कसले भन्छ
ल किम, ल कले कले भनेको बिस्तारै बिस्तारै भनेको है, स्लोली स्लोली।
कहाँ जाने रे हामी?
कहाँ जाने रे?
उतापट्टि
है पालो। हामी चाहिँ यहाँबाट यताबाट चाहिँ महादेव गुफा जाने रहेछ, यहाँबाट माथि सैलुङ। अब चाहिँ जाँदैछौँ। उहाँ हाम्रो आचुफुरी,
यो त डाँफे ढुङ्गा भन्ने चाहिँ यहाँ छ। यो डाँफे ढुङ्गा भन्ने चाहिँ पहिला कालिन्चोकबाट डाँफे उडेर आएर सैलुङमा आएर चाहिँ यहाँ बसेको अरे।
उयो डाँफे ढुङ्गा,
डाँफे ढुङ्गा भन्ने यो हो, हेर्नुहोस् त्यहाँ लेखेको पनि छ ढुङ्गामा ऊ डाँफे ढुङ्गा।
डाँफे ढुङ्गा अरे गाइज हो।
ए
अब चाहिँ हामी जङ्गल बाटो हुँदै हाइकिङ मासतिर लाग्दैछौँ। हाम्रो ग्रुपहरू सबै अगाडि जानुभएको छ।
अगाडि जानुभएको छ फुर्बा दाइ र
हामी यहाँ फुर्बा दाइ र म छु, अनि उ यहाँ अगाडि अर्को साथीहरू हुनुहुन्छ, बिहान गाइज गोरुजहरू।
गाइजनीहरू छ अगाडि, गोरुजहरू पनि छ, एउटा मात्रै हो गोरुज त, सबै गाइजनीहरू मात्रै हो।
बिहान जाने दाजुभाइ दिदीबहिनीहरू फर्किँदै हुनुहुन्छ। उहाँहरू त राति 4 बजी माथि सनराइज हेरेर फर्किनु भएकोहरू।
बिहान बिहान 4 बजी जानेहरू चाहिँ फर्किनु थाल्यो।
हामी त तलैबाट हेऱ्यौँ, तलबाट पनि राम्रो देख्दो रहेछ। अब चाहिँ हामी पुग्नु पुग्नु आँट्यो है। टुसारा पर सेतै छ। लु हिमाल यस्तो दामी।
कालिम्पोङमा चाहिँ पहिले पनि त्यस्तै हो।
अनि किम र हाम्रो पापा जेउस छोरी भिडियो बनाउनुमा व्यस्त, किमले पापालाई डोराउँदैछ साथीले यता।
भिडियो बनाउने भिडियो बनाउने चाहिँ अन्समको छोरीहरू
टुसरोको कारणले चिप्लो हुँदो रहेछ साथी हो।
त्यही त,
रोडमा। हेलो,
हिमाल यस्तो दामी देखिरहेछ अहिले। वाउ, पैसा असुल दिन भएछ आज।
माथि चाहिँ गुरु रिम्पोछे गर्ने। अब हामी यहाँ पृथ्वीको नाइटो भएको ठाउँमा आइपुग्यो। त्यहाँबाट गुरुको साप यही छ, त्यो अलिक माथि, त्यहाँबाट माथि साइलुङको।
हजुर ल, ए ल लु है,
त्यो तरबार चाहिँ फेरि गुरु रेमर्चलाई यहाँ माथि ध्यान गरेर बस्छ।
भीमसेनको तरवार कहाँ? यहाँ भीमसेन, यहाँ।
उहाँ लामो छ।
ऊ यहाँ रहेछ एकछिन है। भीमसेनको तरवार रे यहाँ चाहिँ, यो चाहिँ है। हामी
उहाँ छ नि।
देखेँ।
भीमसेनको तरबार अरे।
भीमसेनको तरवार रे। घर बनाउँदै हुन्छ दिपा दिदी। ल है, ल ल, दिन चाहिँ एकदम राम्रो भयो। ल आउनुहोस् है काका। कस्तो दामी देखिरहेछ क्या अहिले। ए लड्दै र पड्दै
लड्दै पढ्दै
उरो उतापट्टि गयो भने यता उज्यालो आउँछ, उरो उतापट्टि गएर पालो भन्दा उज्यालो आउँछ यता।
ए आएको हामी। ला
हो यस्तो तल यता छ
यस्तो लु है भिडियो। लु केही दुई वचन बोल्नुहोस् त।
ठाउँ यस्तो रमणीय ठाउँ घुम्नु पाउनु पनि हाम्रो एउटा भाग्य हो। तपाईँहरू को कोले हेरिरहनु भएको छ, एकताल चाहिँ आउनै पर्ने ठाउँ रहेछ यो सैलुङ भन्ने। यो एकदम प्रसिद्ध ठाउँ रहेछ।
आज योभन्दा माथि धेरै रमाइलो छ।
हामी यस्तै यस्तै भिडियो तपाईँहरूलाई पोस्ट गर्नेछु।
ल
धन्यवाद।
यहाँबाट ए सैलुङको सयवटा थुङ्गा भन्छ नि, यस्तै छ यहाँ। आजको दिन चाहिँ जे होस् राम्रो छ। यहाँ अब लगभग हामी पुग्नु आँट्यो है माथि। हाम्रो गुरु रिम्पोछेको पाइला स्याप भन्छ उ यहाँ, यहाँ स्याप आइदाली र
तासाङ तोङ कसम किसी दुख्या सब जाने।
ठ्याक्कै मिलेको रहेछ है।
लु तपाईँ पहिला गर्नु
ल ढोकिदिया।
ए लसे
नैटो पनि छ। अनि यसो नैटो सैटो
होइन, पालो पालो गरौँ न।
पाल हुन्छ, गर्दा हुन्छ।
एकछिन भाइ, ए ढोग्नु नि पर्छ अनि।
यो एक दुईवटा चाहिँ अलिक माथि नै तान्नुहोस् न त म सक्दिनँ।
लु लु अलिकति यो चाहिँ शिवजीको पाइताला है।
एकै तालसँग तपाईँलाई सल्किँदैन। ल लासो फ्याफुल्ला ढोक्नु भएको सेवा र।
यहाँबाट अहिले चाहिँ हामी माथि आइपुगेछौँ। ल ल हजुर, एकछिन सानो भिडियो बनाउँदैछु है म। खेनबुले यसो पूजा गर्दै हुनुहुन्छ, साङसेर के भन्छ हाम्रो चाहिँ यहाँ पूजा गर्दै हुनुहुन्छ अहिले।
कुही दानी जम्बा सिंह सुङ्गी दानी ओन्जे दानी तुकी दानी यान्दा हेरोका गुरु यिसे नो बोला सोवा दे हिन्दे सुन छिटे हेरोका छिले दानी तजी सोनो मम खट सो अंगो के पचन तुनु डल सोवा कुही इन्सु गिजो जिटाङ सुङ्गी दानी याला चिके सुङ्गी
होइन, त्यो गोनी टाइम भनेर अनि
लु है,
ནད་མེད་ཚེ་དང་ཆོས་དང་ལེགས་པར་མཛོད་དོ། ཨོཾ་སུ་བ་ཏི་ཏྲ་བཛྲ་ཡ་སྭཱ་ཧཱ། ཨོཾ་སུ་བ་ཏི་ཏྲ་བཛྲ། ཨོཾ་སུ་བ་ཏི་ཏྲ་བཛྲ་ཡ་སྭཱ་ཧཱ། ཆོས་ཡེ་ཆོས་ཅན་སྟོན་ཆོས་བླ་ན་མེད། ཆོས་ཀྱི་ཉི་མ་རྒྱལ་བའི་ཤིན་ཏུ་བདེན་པ་གསུང་གཅིག་བདེན་པ་བདེན་པ་བདེན་གྱི་བདེན་བདེ་ལ་ཅིག་དེ་ཀུན་གཅིག་པ་གཅིག་ལས་ཐར་ལ་གྱུར། གཞན་དེ་ཡང་ན་བྱ་བ་དང་དེ་པ་ལས་ཀོ་དང་བཅས་པ་དང་བཅས་ཉི་མ་དང་ཟླ་བ་གཟའ་དང་བཅས་ཀྱི་གནོད་པ་ལས་གྲོལ་བ། བདུད་དང་བར་ཆད་བར་ཆད་མི་མཐུན་པའི་ཕྱོགས་དང་བཅས་རྣམ་པར་རྒྱལ་དང་ཤིན་ཏུ་བཀྲ་ཤིས་པར་གྱུར་ཅིག། ཛ་ཡ་ཛ་ཡ་སུ་ཛ་ཡ། ཐུགས་ཉིད་འགྲུབ་པ་གསུང་ཉིད་བཀྲ་ཤིས་ཤོག། མི་འགྱུར་ལྷུན་པོ་སྐུ་ཡི་བཀྲ་ཤིས་ཤོག། ཡན་ལག་དྲུག་ཅུ་གསུང་གི་བཀྲ་ཤིས་ཤོག། མཐའ་ལས་གྲོལ་རྒྱལ་བའི་སྐུ་གསུང་ཐུགས་ཀྱི་བཀྲ་ཤིས་ཤོག། ཨོ་རྒྱན་པདྨ་འབྱུང་གནས་ནས་ཡིད་བཞིན་ནོར་བུ་བརྙེས་པ་བདག་སེམས་ཀྱི་ཆོས་དགོས་འདོད་འབྱུང་བའི་བཀྲ་ཤིས་ཤོག། བསོད་ནམས་རི་བོ་བཞིན་དུ་བརྟན་པ་དང་། ཡོ་བྱད་ཉི་ཟླ་བཞིན་དུ་གསལ་བ་དང་། སྙན་གྲགས་ནམ་མཁའ་བཞིན་དུ་བཀྲ་ཤིས་དེ་ཡོན་ཏན་དེ་བདེ་ལེགས་ཤོག། འབད་དང་རྩོལ་བ་མ་དགོས་པ་ཡིད་བཞིན་ནོར་བུ་དཔག་བསམ་སེམས་ཅན་རེ་བ་སྐོང་ཅིང་བསམ་པ་འགྲུབ་པའི་བཀྲ་ཤིས་ཤོག། ནོར་གྱི་དབང་ཆེན་རིན་ཆེན་གཏེར་ལྔ་ཆེ། ནོར་གྱི་ནོར་ཆེན་མང་པོ་ཀུན་གྱི་བྱང་ཆུབ་སྐྱབས་ཡུལ་དགོས་པ། ནོར་ལྷ་གཏེར་བདག་རྣམས་ཀྱི་བཀྲ་ཤིས་ཤོག། བགེགས་རིགས་སྟོང་ཕྲག་80་ཞི་བ་དང་། མི་མཐུན་བསྟན་པའི་རྐྱེན་དང་བྲལ་བ་ལ་འདོད་པ་བཀྲ་ཤིས་ཕུན་སུམ་ཚོགས་པ་བཀྲ་ཤིས་རྟེན་ཅིང་བདེ་ལེགས་ཤོག། གཞན་སྐྱེ་བ་འདི་ཉིད་ཀྱི་མི་མཐུན་ཕྱོགས་རྣམས་ཞི་བ། ཚེ་རིང་ཡིད་བཞིན་འགྲུབ་པ་དང་། ཚེ་རིང་ནད་མེད་བདེ་སྐྱིད་ལྡན་པ། བསྟན་པའི་དཔལ་གྱུར་བླ་མའི་ཞབས་པད་བརྟན། བསྟན་འཛིན་སྐྱེས་བུ་ས་སྟེང་ཡན་ལག་གི་བསྟན་པའི་སྦྱིན་བདག་ལྔ་ཡི་བསྟན་པ་ཡུན་རིང་གནས་པའི་བཀྲ་ཤིས་ཤོག། རྒྱལ་བ་ཀུན་གྱི་བསྟན་ལ་མི་འཁོར་རྒྱལ་བའི་ཡོན་ཏན་དུ་བྱ་བ་རྒྱལ་དབང་པདྨ་རྒྱལ་མཚན་ཉི་མར་སྐྱེས་པའི་བཀྲ་ཤིས་ཤོག། སྟོན་པ་ཆེ་དང་ང་ཚོ་སྐྱེས་བུ་དང་བསྟན་པ་ཉི་འོད་བཞིན་དུ་གསལ་བ་དང་བསྟན་པ་ཡུན་རིང་གནས་པའི་བཀྲ་ཤིས་ཤོག། བསོད་ནམས་སྟོབས་མཆོག་གྱུར་པ་འདི་ཡིས་དང་། སྦྱིན་བདག་འཁོར་དང་བཅས་རྣམས་ལ། ཚེ་འདིར་བསམ་པའི་དོན་འགྲུབ་ཅིང་། བར་ཆད་ཞི་ཞིང་བཀྲ་ཤིས་བསམ་པ་ཆོས་བཞིན་དུ། ཨོཾ་ན་མོ་བྷ་ག་ཝ་ཏེ་ཨ་པ་རི་མི་ཏ་ཨ་ཀྱི་ཨ་ར་ཏེ་སམ་ཡག་སམ་བུདྡྷ་ཏ་ཐཱ་ག་ཏ་ཨོཾ་པུཎྜ་པུཎྜ་མ་ཧཱ་པུཎྜ་ཨ་པ་རི་མི་ཏ་པུཎྜ་ཨ་པ་རི་མི་ཏ་ཨཱཡུ་པུཎྜ་གྱ་ན་སོམ་བ་ར་བ་ཙི་ཏ་ཨོཾ་སརྦ་སංསྐཱ་ར་པ་རི་ཤུདྡྷ་སྭ་བྷཱ་ཝ་བིཤ་ཏེ་མ་ནེ་པ་རི་སྭཱ་ཧཱ། ལོ་བརྒྱ་ཐམས་ཅད་བརྟན་རིང་དང་ཚེ་རིང་ནད་མེད་བདེ་སྐྱིད་ཕུན་སུམ་ཐེག་པ་ཆེ་ལ་བཀྲ་ཤིས་བདེ་སྐྱིད་ལྡན་འདིར་བདེ་ལེགས། དེ་ཆུང་དུ་འགྲིག་པའི་ནང་ང་ལ།
यहाँनिर चाहिँ यो चाहिँ पृथ्वीको नाइटो रे।
कहाँ बाबु, यस्तो राम्रो। तपाईँहरूको मैतिनाली एक्लै एक्लै। जमाना खराब छ बाबु, राम्रो जग्गा हेर्नु है।
लु है। उता जाऊ।
अर्को बनाउन आइज त्यो चाहिँ।
ओह्रालो जाने।
के चाटी दुक्चामा केला।
ए हो।
सेन्जे बुथाले मुला याङ्जा बिला। याङ्जा बिला।
लु त ए हो ल।
साथी सारा जेला दोदी
ल है गाइज, गाइजनीहरू, गोरुजहरू सबैजना हिँड्दै हुनुहुन्छ यहाँ। गोरुजहरू यी। कति हाँस्नु। हँ? गाइजनी तन्काउँदै हुनुहुन्छ है हात। ओ, यो हो नि पारा, यो हो नि।
पहिला माथि जाऊँ न। यो बेलुकासम्म यस्तै हो के, आत्तिनु पर्दैन।
अझै।
सेतै माथि चुसारो परेछ।
नेटहरू यहाँ राम्रो टिप्छ होला।
बस। यो टिप्छ होला।